सम्पूर्ण देशप्रेमी, लोकतन्त्र प्रेमी, विधिको शासन प्रेमी तमाम यो सीके सम्झौताको सम्पूर्ण क्रान्तिकारी साथीहरूलाई जय नेपालको न्यानो अभिवादन, जय नेपाल। आज म केपी ओलीकै कुराबाट म अगाडि बढ्न चाहन्छु साथीहरू। नेपाल कम्युनिस्ट पार्टी गठन हुँदै गर्दा महामहिम केपी ओलीले भन्नुभएको थियो, यो नेकपा हो, यहाँ यो टेम्पू होइन, यो जेट प्लेन हो, त्यसैले दुईटा पाइलट चाहिन्छ भन्ने हुन्थ्यो। तर साथीहरू, म स्मरण गर्न चाहन्छु, त्यो तपाईँको दुईटा प्लेन आज एउटा सिके राउत भन्ने सानो जमिनमा गएर सिके राउतको काखमा लुटुपुटु गर्न पुगेछ साथीहरू। भोलिको राष्ट्रवाद, हिजोको राष्ट्रवाद आज सिकेको पाउमा गएर अवतरण हुन पुगेको छ साथीहरू। र यो 11 बुँदे जुन सम्झौता भएको छ, यो पृथकतावादी शक्तिसँगको सम्झौता, विघटनकारीसँगको सम्झौता, यो नेपाली नागरिक, सर्वगुण सम्पन्न नागरिक, लोकतन्त्र प्रेमी नागरिकलाई मान्य हुन छैन साथीहरू। हिजो यही ठाउँबाट, यही सडकबाट, यही आवाजहरूले यो देशमा जानिए राजा शासन हटाएको। त्यसैले महामहिम केपी ओलीलाई हामी यहाँबाट भन्न चाहन्छौँ, तपाईँको तराई छुट्टै हुने सपनालाई छोडिदिनुहोस् भनेर हामी यहाँबाट भन्न चाहन्छौँ साथीहरू। र अबको क्रममा म यहाँ हामीलाई त्रिचन्द्र क्याम्पसबाट आएर सहयोग गरिदिने नेपाल विद्यार्थी सङ्घका नेता सुन्दर बरालज्यूलाई आफ्नो छोटो मन्तव्य व्यक्त गर्नका निमित्त म हार्दिक विनम्र अनुरोध गर्दछु। सुन्दर बराल।
उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, मेरा अग्रज आदरणीय नेतागणहरू, हामी नेपाल विद्यार्थी सङ्घ आज हामीलाई कुनै पनि सडकमा ओर्लिनु पर्ने कुनै पनि आवश्यकता थिएन, तर यो केपी ओली सरकारले बारम्बार नेपाली जनताको शान्ति सुरक्षादेखि लिएर स्वाभिमानमा समेत, राष्ट्रको स्वाभिमानमा समेत ठेस पुग्ने गरी सिके राउत भन्ने एउटा कुनै दलालसँग, गोटीसँग नेपालको प्रधानमन्त्री जस्तो हैसियतमा भएको मान्छेले गएर जुन नालायकीपन एउटा सम्झौता 11 बुँदे सम्झौता गरेको छ, यो सम्पूर्ण हामी नेपाली र नेपाल राष्ट्र र नेपालीको जनभावना अनुरूप यसमा ठेस पुग्ने काम भएको छ र आज हामी सडकमा ओर्लिन बाध्य भएका छौँ। म केपी ओली सरकारलाई हामी नेपाल विद्यार्थी सङ्घ यसै मञ्चबाट चुनौती दिन चाहन्छौँ, तपाईँ यदि यस्तै क्रियाकलाप आगामी दिनमा बढाउनुहुन्छ भने आन्दोलनको आँधी बेरी ल्याएर तपाईँको नामो निशान मेट्ने गरी त्यो साहस, त्यो बगाउने साहस मेरा अग्रज दाजुहरूलाई यस कार्यक्रमलाई अगाडि बढाउनु हुन्छ भन्दै र आगामी दिनमा पनि यस्तै जनउत्साहका साथ, उत्साहका साथ विद्यार्थी साथीहरूलाई आन्दोलनको मैदानमा उत्रिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु म सुन्दरजीलाई। यसै क्रममा आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनुको निमित्त म आरआर क्याम्पसका इकाइ नेपाल विद्यार्थी इकाइ अध्यक्ष सञ्जीव ढकालज्यूलाई आफ्नो मन्तव्य अत्यन्तै छोटो राखिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु।
धन्यवाद विद्यार्थी साथी, आदरणीय नेतागण। नेपाल विद्यार्थी सङ्घको कलम र मसाल अङ्कित रङ्ग रञ्जित झन्डामा आस्थावान विद्यार्थी साथीहरू, यस पृथकतावादी विरोधी आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वीकार्नुहोस् मेरो जय नेपाल। विद्यार्थी साथीहरू, नेपाल विद्यार्थी सङ्घको यो लामो इतिहासमा हामीले यो देशका तानाशाहीहरूदेखि लगेर यो देश विखण्डन गर्ने विभिन्न शक्तिहरूसँग लड्दै आएको छौँ। यो माटोले मागेको अवस्थामा नेपाल विद्यार्थी संघले हरेक क्षणमा हरेक दिनमा यो माटोलाई रगतको बलिदानी दिँदै आइरहेको छ। केपी ओली जस्ता टुक्का राजहरू यो देश विखण्डन गर्नलाई उद्रित छन्। सिके राउत जस्तो पृथकतावादीलाई यो देशको मूलधारमा ल्याएर केपी ओलीले ठुलो भुल गरेको छ। यो देश हिजो राणाहरूले बेच्न खोज्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले जुन बलिदान दिएर यो देशलाई जोगाएको थियो, पञ्चेहरू यो देश बेच्नलाई उद्यत थिए, तर पनि नेपाली काङ्ग्रेसले, नेपाल विद्यार्थी संघले यो देशको माटोको, यो देशको सार्वभौमिकताको रक्षा गर्दै आइरहेको छ। तर आज कम्युनिस्टको नाममा, केपी ओलीको अधिनायकको बादमा नाममा यो देशमा वितण्डता मचिरहेको छ। बलात्कार, हत्या, हिंसा, देशद्रोहीहरूलाई यो देशमा सत्तामा विराजमान गर्न खोजिँदैछ। यो देशका आम जनतालाई गोली हानी मारिन्छ भने नेपाल विद्यार्थी संघ चुप लागेर बस्दैन। नेपाल विद्यार्थी संघले आजबाट युद्धको शङ्खघोष गर्छ। आदरणीय विद्यार्थी साथीहरू, यो दलाल सरकारको दिनगन्ती सुरु भएको छ भन्दै नेपाल विद्यार्थी संघको आगामी हुने विभिन्न विरोध कार्यक्रमहरूमा हाम्रो सहभागिता योभन्दा धेरै हुनेछ भन्दै शङ्करदेव क्याम्पसद्वारा आयोजित यो विरोध सभाको मलाई दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु।
आफ्नो भनाइ व्यक्त गर्नको निमित्त म अर्को विद्यार्थी नेता दीपक रिमालज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण नेविसंघमा आस्थावान सम्पूर्ण साथीहरूलाई जय नेपाल। कम्युनिस्ट नामका जल्लादका औलादहरूले बेला बखत यो देशको स्वाधीनता, अखण्डता र स्वतन्त्रतामाथि जहिले पनि प्रश्न चिन्ह खडा गर्ने गरिरहेका छन्। कहिले झापामा ढकाल बन्धुको टाउको काटेर, कहिले 17,000 जनसङ्ख्याको हत्याको दोहन खेलेर यो राज्य मूलधारको प्रवाहमा ल्याएर अहिले सत्ताको यो सिरानी बोकेका यी कम्युनिस्टहरूले बेला बखत पृथकतावादी सोच बनेको हिजोको दिनमा नेल्सन मण्डेला, गौतम बुद्ध र महात्मा गान्धीको तुलना गर्दै गुलाबको फुल भनेर 2011मा नेपाल भित्राएको त्यो डलरवादी सिके राउतलाई आज यो केपी ओलीले आफ्नै भाइको संज्ञा दिँदै यो नेपालमा यो नेपाललाई टुक्र्याउनको निम्ति एउटा पहल कदमी सुरुवात गरेको छ। आफ्नै सङ्गठनभित्र पनि कुनै चर्चा परिचर्चा र विषयमा छलफल नगरी एकाएक केपी ओली, प्रचण्ड र यो सिके राउत बीचको सम्झौता यो राष्ट्रको निम्ति भयानक आगामी दिनमा यसले निम्त्याउने दुर्जार गर्न चाहन्छौँ। साथै यो देशको स्वाभिमानी जनताले आफ्नो देशको मूल प्रवाह र यो अखण्ड राज्यलाई साँच्चै विखण्डनकारीबाट बचाउनको निम्ति तपाईँ हामी सबै एकजुट भएर यस्ता आतङ्क शैलीको घोर भर्त्सनासँगै विरोधका कार्यक्रम आगामी दिनमा यदि यो 11 बुँदे सच्याएन भने राष्ट्रलाई एक किसिमले नेपाल आमाको गौरवलाई बचाइराख्न सम्पूर्णलाई प्रेरणा मिलोस् र यसको विरुद्धमा लाग्नुहोस् भन्दै तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
त्यसै गरेर आफ्नो छोटो मन्तव्य व्यक्त गर्नको लागि नेपाल विद्यार्थी सङ्घका नेता दुजाङ शेर्पालाई आमन्त्रण गर्न चाहन्छु।
आजको यस राष्ट्रिय स्वाधीनताको लडाईँको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति जम्मा हुने सम्पूर्ण क्रान्तिकारी विद्यार्थी साथीहरूमा जय नेपालको नानो आउन चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी जय नेपाल आदरणीय विद्यार्थी साथीहरू, म धेरै कुराहरू हामीले भन्नु परिरहेको अवस्था छैन। आजको दिनमा यो देशको सबैभन्दा बलियो दुई तिहाईको सरकार, जसले चाहिँ तपाईँको चाहिँ लामो समयपछि यो दुई तिहाईको सरकारले हामीलाई लागेको थियो यसले तपाईँको संविधान कार्यान्वयन गर्ने दिशामा र समृद्धि हासिल गर्ने दिशामा अगाडि बढ्छ। तर हामीले हेरिरहेको छौँ आज एक वर्षभन्दा बढी भइसकेको छ, यो दुई तिहाईको सरकारले तपाईँको आज चाहिँ मूल्य वृद्धि तपाईँको जनताको ढाड सेक्ने गरी तपाईँको आज एउटा नेपालको एउटा आम चेली तपाईँको चाहिँ सुरक्षित रूपमा हिँड्ने अवस्था छैन। निर्मला पन्त जस्ता हजारौँ तपाईँको नेपालको चेलीहरूले न्याय पाइरहेको अवस्था छैन। प्रधानमन्त्री केपी ओलीले भन्नुहुन्छ म भ्रष्टाचार देख्न सक्दिनँ भनेर भन्नुहुन्छ, तर हामी यहाँबाट भन्न चाहन्छु, तपाईँले यदि तपाईँको भ्रष्टाचार देख्न सक्नुहुन्न भने तपाईँ चाहिँ घरमा चाहिँ बुर्खा लगाएर बस्नुहोस्। आज म कुरा गर्छु, तपाईँ बुर्खा बस्नु अनि तपाईँले भ्रष्टाचार देख्नु सक्नुहुन्न, किनभने तपाईँलाई भ्रष्टाचारको जालले, माफियाको जालले तपाईँलाई समातेको छ। प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँलाई भ्रष्टाचारको जालले मात्र होइन, तपाईँलाई महँगीले मात्र होइन, हत्या हिंसा बलात्कारले मात्र होइन, हुँदा हुँदा यो दुई तिहाईको सरकारले तपाईँले देशलाई समृद्धि बनाउने हो, गरिब जनतालाई तपाईँको स्वास्थ्य र सेवामा सामान पहुँच पुर्याउने हो र बलियो सरकारले विश्वमा नेपाललाई चिनाउने हो कि तपाईँको यो दुई तिहाईको सरकारले आज हिजोको दिनमा हामीले चुनावको अगाडि हामीले भनेका थियौँ, डाक्टर कर्ण प्रसाद ओली र तपाईँको डाक्टर सिके राउत भनेको एउटै सिक्काका दुईटा पाटा हुन् भनेर हामीले हिजोको दिनमा पनि भनेको थियौँ आदरणीय विद्यार्थी साथीहरू। तर धेरै साथीहरूले, नेपाली जनताले पत्ताएनन्। पहाडका उग्रवादी डाक्टर केपी ओलीलाई भोट हाले, तपाईँको फेरि पनि तपाईँको मधेसमा विखण्डनको नारा दिएर ग्रान्ड डिजाइन गरेर अगाडि बढे। आज चाहिँ नाङ्गो भएको छ, मुकुन्डो निक्लिएको छ। डाक्टर कर प्रसाद ओलीको तपाईँको प्यान्टको आज कट्टु फुस्केको छ आदरणीय विद्यार्थी साथीहरू। र म भन्न चाहन्छु, राष्ट्रिय स्वाधीनताको निम्ति जुन यो 11 बुँदे सिकेको सम्झौता गरेको छ, यदि डाक्टर सिके राउतलाई तपाईँको तत्काल 24 घन्टाभित्र जेलमा कोचिएन र डाक्टर श्री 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 कर प्रसाद ओली जसले प्रधानमन्त्रीमा विराजमान हुन्छ, उहाँले सोच्नुभयो होला म राजाभन्दा शक्तिशाली मसँग छ। त्यो 240 वर्षको राजा शासन यो नारायणी दरबारबाट यही विद्यार्थी आन्दोलनको दममा आज जङ्गलमा लुकेको वस्तु छ। तपाईँको पनि हालत त्यस्तै जङ्गलमा लुक्ने गरी तपाईँको सद्दाम हुसेन र तपाईँको गद्दाफीको भन्दा पनि बुढी हालत बनाउने विद्यार्थी आन्दोलन चेतावनी दिँदै तपाईँले चाहिँ प्रधानमन्त्रीले तत्काल देशलाई सम्बोधन गरेर माफी नमागे र सिके राउतलाई नकोचे हामी आन्दोलनको आँधीबेहरी ल्याउनु भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आफ्नो मन्तव्य व्यक्त गर्नको निमित्त म नेपाल विद्यार्थी सङ्घका अग्रज नेता शङ्कर पौडेलज्यूलाई आफ्नो मन्तव्य व्यक्त गर्नको निमित्त अनुरोध गर्न चाहन्छु।
आदरणीय विद्यार्थी साथीहरू, सर्वप्रथम जय नेपाल। खोक्रो राष्ट्रवादका विरुद्ध आज नेपाल विद्यार्थी सङ्घ सडकमा उत्रेको छ। केपी ओलीले गरेका हरकत सबैलाई जग जाहेरै छ। तथापि विद्यार्थी आन्दोलन भनेको यस्तो आन्दोलन हो जसले देशमा भएका अनियमित, अराजकता, अस्तव्यस्तताका विरुद्ध आवाज उठाउँदै आज आउनुपर्ने अवस्था आइपरेको छ। तपाईँको धेरै खोक्रावाद, राष्ट्रवाद र धेरै खुरावादीहरू जनताले बुझिसक्नु भएको छ। अब तपाईँको असली रूप के हो भनेर जनता बुझिसकेको अवस्थामा तपाईँलाई खबरदारी गर्न कैयौँ कार्यक्रमका सिलसिलामा आज हामी विद्यार्थी सङ्घले आयोजना गरेको यो विरोध कार्यक्रममा उपस्थित भएका छौँ। जुन 11 बुँदे सिके राउतसम्म गरेको तथाकथित सम्झौता छ, उसले गरेका कुनै पनि हरकतलाई, कुनै पनि नाजायज कामलाई तपाईँले स्वीकारेर जसरी राष्ट्रियताको नाममा राम्रो काम गरे भनेर जनतालाई ढाँट्दै हुनुहुन्छ, त्यो सरासर गलत छ। सिके राउतले आज गरेका गतिविधिहरू कुनै पनि कुरामा क्षम्य नेपाली जनतालाई क्षम्य छैनन्। उसले गरेका हिजोका कर्तुतहरू, हिजो ऊ जनकपुर जाँदै गर्दा तपाईँसँग सम्झौता भइसकेपछि जनकपुर ओर्लिने बित्तिकै स्वतन्त्र मधेस, मधेस छुट्टै राज्य हुनेछ, Madhesh is the new country in Asia भनेर जसरी नारा लगाइएको छ, त्यो तत्काल रोक्न सक्नु भएन भने।